आफन्तको इज्जत मैले जति धज्या उडाउनु मैले धज्या उडाएँ मेरो आफन्तले पनि, मेरा साथीभाइले उडाए, तर म त मेरो इज्जतले गर्दा म बोल्दिनँ नि त, किनकि म ठाउँमा आएको छु, मेरो ठाउँको इज्जत त मैले राख्नु पऱ्यो नि त। अब त अबका जति उनीको पछिल्लाका दिनहरू त मैले जे जे गरेँ गरेँ, म अघिल्लो दिन त म बोल्दिनँ, बुझ्नुभयो नि? अब म बोल्दै बोल्दिनँ भनेर म चुप्प लाएर बसेको, जसको जेसुकै भन्नुहोस् मलाई मतलबै भएन। मैले कसैको एक रुपियाँ खाएको पनि छैन, मैले कसैको एक रुपियाँ ऊ गरेको छैन भने म किन लडाउनु भन्ने मलाई अहिले लाग्यो। जति म 2 महिना बसेँ नि, 2 महिना बसेर मैले धेरै पाठ सिकेँ, बुझ्नुभयो? बोल्दिनँ म, कुनै त्यो ठुलो बोलेर हा गर्ने मान्छे म होइन। म यसरी नै म थाहा पाउँछु, जुन कुरा मलाई बोल्छन् त्यो कुरा मैले सुनेपछि म चित्त दुख्छ, म आएर बोल्छु तपाईँहरू सामु। म बारम्बार आज बोलेँ म सकियो, म भोलि फेरि यही कुरालाई कोट्याउन चाहन्न दिदीबहिनीहरू, यही कुरा कोट्याएर म चाहिँ प्रेसर तताउने काम गर्दै गर्दिनँ। तर अबका दिनमा तपाईँहरूलाई को त्यो भाउजू भन्ने टोपलिएकीलाई मेरो यो क्लिप सुनाइदिनुहोस्। यता हुन त मेरो युट्युबमा आइहाल्छ बोलेपछि, किनकि अब सुन्नु कि मेरो फोन मलाई खोज्नको लागि घरबेटीलाई फोन गर्न पर्दैन। तिमीहरूले रासन पानी भरिदिएका छैनौ, तिमीहरूले भाडा तिर्दिएका छैनौ, म एक्लै बसेको मान्छे हो, मैले एक्लै नै स्ट्रगल गरेर बसेको मान्छे हो। मैले चाहे म लाइफमा बसेर भिखै मागौँ, चाहे मैले लाइफमा बसेर कराउँ, मलाई दिनेले दिएका छन्, मैले तिनीले तिरेको, म खाएर हिँडेको छु, तर कसैले तिरेको छैन, मलाई सोध्नु पर्दैन। म तिमीहरूलाई भन्छु बकाइदा साथ मलाई फोन गरौँ, मेरो घरबेटीलाई फोन गरेर टचर दिने काम नगर। म नम्बर अझै पनि दिन्छु, याद गर, 9808237550 मिना बानियाको नम्बर हो, बकाइदा साथ दिन्छु। ल कहाँ गर्नुपर्ने हो, के गर्नुपर्ने बोला, म आउन तयार छु। मेरो घरबेटी टचर दिने काम नगर, बुझिस्? मेरो घरबेटीलाई तैँले तिर्दिएकी छैनस् भाडा, र तैँले पनि दिएकी छैनस्। जो अथवा छोरा मान्छे हो छोरी मान्छे हो मलाई थाहा भएन होइन, अथवा छोरा मान्छे हो छोरी मान्छे हो मलाई थाहा भएन होइन, फोन गर्ने काम गर्दै नगर, मलाई गर, सिधै मलाई गर, बुझिस्? आइज, म यहाँ आइज, यहाँ आएर गर, यहाँ आएर कसलाई हो त्यति धेरै पिर परेको, म त्यो काठमाडौँको रुम छोडेर यहाँ आइज। त्यही त नानु, सिधै मलाई गर्ने, के भयो, कसले के गर्यो? ए ना, मेरो घरबेटीलाई फोन गरेर मिना आयो भने हामीलाई कन्ट्याक्ट गर्नु है। अरे मैले त्यसको बाउको के मान्छे मारेर आएको छु, मैले यहाँ मान्छे लिएर आएको छु कि मैले चोरेर आएको छु र मलाई चाहिँ खोज्नु पर्ने कि चाहिँ म चाहिँ ल ठिक छ, ल म सम्पर्कविहीन गुमगाम बस्यो भने ठिक छ, घरबेटीलाई फोन गरेँ होला, किनकि म लुकेर बसेको छु, मैले मान्छे मारेर आएको छु, मैले चोरेर आएको छु, मैले कोही ढाँटेर आएको छु, मैले ब्याङ्क लुटेर आएको छु हो भने म लुकेर बसेको छु भने चाहिँ मलाई खोज्न गयो होला नि, म बुझ्छु त्यो कुरालाई पनि। ए बाबा, म सामाजिक सञ्जालमा रात दिन दिनमा 50 चोटि लाइभ आउँछु, 50 चोटि भिडियो हाल्छु, म फलाना ठाउँमा छु, म ढिस्कासा छु भनेको छु। अनि मलाई सोध्न मेरो घरबेटी जानुपर्छ। इभन मेरो घरबेटी बिचरा अहिले बसेको घरबेटीलाई मेरो नाम समेत थाहा छैन, त्यो दिदीलाई मेरो नाम समेत थाहा छैन कि म कहाँ बस्छु पनि थाहा छैन बिचरा, म के गर्छु भन्ने पनि थाहा छैन क्या त्यो दिदीलाई, त्यो घरबेटीलाई कि बहिनी म त्यो मेरो नाम के हो भन्ने पनि थाहा छैन बिचरा त्यो दिदीलाई, म कहाँबाट आएको भन्ने पनि थाहा छैन उसलाई। म सिधै आउने बेलामा म पोखरा जान्छु भनेर पनि आएको होइन, मैले बाटोमा भेट्दाखेरि बहिनी कहाँ हिँड्नु भएको भन्नुभयो, म पोखरा जानु लागेको दिदी, के अरे म पोखरा जान्छु, केही काम पऱ्यो भने मेरो यो नम्बरमा फोन गर्नु। भगवान् कसम मैले ढाँटेको होइन, त्यो नम्बर पनि त्यो दिदीको नम्बर पनि मलाई थाहा छैन र मेरो नम्बर पनि उसलाई थाहा थिएन। जुन दिन म पोखरा आएँ नि त्यो दिन मात्रै मैले त्यो दिदीको घरबेटीको नम्बर लिएको, कसम मैले त्यो दिन नम्बर मात्रै मैले के अरे घरबेटीको नम्बर लिएको, मेरो नम्बर पनि घरबेटी दिएको, नपत्या बिमली छे। त्यतिसम्म पनि नगरौँ के। मेरो यदि मेरो मलाई मार्नै खोजेको हो भने मेरो पिस पिस मासुको चौटा तिमीहरूलाई खाएर तिमीहरूको तिर्खा मेटिन्छ भने सिधै आओ, अगाडिबाट प्रहार गरौँ, पछाडिबाट प्रहार नगरौँ। मार्नै त खोजेका हुन् नि सपना हो कि होइन भन न, मार्नै खोजेका होइन नि त। घरबेटी कहिले घरबेटीको घर मिना छ कि छैन भने झ्याल्टै हेर्न जाने, फोन गरी गरी भिडियो कल गरी गरी मिना बानी यहाँ बस्छ भन्ने, अनि मार्न खोजेको होइन त्यो? त्यो मार्नै खोजेको होइन, तिमीहरू आफै भन न। ऊ मङ्गलाले बगाइद साथ भनिदिएकी छ त, मङ्गलाले फलानालाई देखाएको भिडियो कल गरेर भनेर बगाइद साथ युट्युबमा आएको छ त, भोलि परि आए पनि बोल्छ त्यो, बोल्दिनँ। चुप्प लाएर बस्यो, चुप्प लाएर बस्यो, होस् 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 होस्, ए जसोकैले जेसुकै भन्नु न, म त मतलबै भन, मलाई मतलबै छैन, यहाँ भन्यो बस्यो, यहाँ भन्यो बस्यो, यहाँ भन्यो, घरबेटीसम्म पुग्न थालेछ अहिले त। लु घरबेटीसम्म पुगेर पनि मोबाइलमा फोन गर्न पनि भइसक्यो भने पछाडि ल पोखरा किन आउन सक्यो आएनौ त नि तिमीहरू, ल आऊ नि त।
यहाँको बकेछ त, मेरो त यहाँको छ सबै कुरा, यहाँ आएर गरौँ नि त ल, अब त सक्छौ त यहाँ आउन। भाउजूले गरेको के अरे ट्विन्सको भाउजूले थाहा भएन, म उहाँको भाउजू बोलेको भनेकन रे। इभन मैले घरबेटीलाई के भनेको छु भन्दा त्यो यो कुरा नभन्नु पर्छ दिदीले, किनभने टेन्सन हुन्छ तिमीलाई भनेर मैले भनिनँ बहिनी भन्नुभयो आज। ल मैले उहिले भनेको दिदी तपाईँलाई।